अलिकति केटाकेटी खेलाची भएको कुरा जस्तो पनि लाग्यो होइन। एउटा बच्चा रोयो भने ललिपप दिएर एकछिन फकाएको जस्तो पनि लाग्यो होइन। तपाईँले भन्नुभयो ठिक छ, 11 मिटर बनाउनु भयो, हाम्रो 3 मिटर बाटो बचाइदिनु भयो, राम्रो कुरा गर्नु। हामी यहाँ विकास रोक्नु भनेर आएको पनि होइन, हामीले यो समिति बनाएको पनि हामीले विनाश रोक्नुलाई मात्रै समिति बनाएको, विनाश रोक्नुलाई। यहाँ कस्तो कस्तो मान्छे यहाँ डिप्रेसनमा गइसकेका छन्। तपाईँ भन्नुहुन्छ 3 महिना पछाडि यो बाटोलाई सहरी बाटो, हामी पनि बुझेको छौँ बाटोको बारेमा, विभागमा म पनि पुगेको छु, अहिले भर्खर पुगेको छु म विभागमा, सबै बुझेको छु, सचिवको पनि पुगेको छु। तपाईँले मदन भण्डारी बाटो काहीँ न काहीँ एक ठाउँबाट नजोडाइकन तपाईँले कसरी 3 महिना पछाडि यसलाई सहरी बाटो बनाउनुहुन्छ? तपाईँ जिम्मा लिनुहुन्छ? काहीँ न काहीँ एक ठाउँ न एक ठाउँबाट मदन भण्डारी बाटो जबसम्म जोड्दैन यसलाई सहरी बाटो कायम हुन सक्दैन। मैले बुझेको, तपाईँहरू के बुझ्नुभयो मलाई थाहा छैन। अर्को कुरो ख्यालठाटो सोच्नु भएको छ, हामीलाई केही आपत्ति छैन। त्यहाँ कोही कोही मान्छेले नगरपालिका साथ बगाइदा साथ के अरे लाल नक्सा बनाएर घर बनाएको छ, घर बनाएर बसेको छ। मान्छेको टाउकोमा ऋण छ, त्यो घर लोन के अरे ब्याङ्कमा राख्छु र निकाल्छु तिर्छु भनेर सोचेको छ, सकेको छैन। ख्यालठाटो सोच्नु भएको छ तपाईँहरूले? मान्छेले 5 वर्ष 10 वर्ष विदेशमा बसेर 2-4 पैसा कमाएर पाहाडमा भएको बेचेर त्यहाँ 5 धुर जग्गा किनेर बसेको छ। अहिले न त्यो जग्गा बिक्री हुन्छ न घर बनाउनु पाउँछ। यस्तो बिजोग भइरहेको छ। तपाईँहरू ख्यालठाटो सोच्नुहुन्छ, अझै 3 महिना पछाडि तपाईँ सहरी बाटो बनाउनुहुन्छ?
यो कुरा तपाईँहरूले नै भनेर हामीले त्यो बाटोलाई
कसले भन्यो? कसले भन्यो? हामीले कहिले भन्यो? तपाईँहरूले कुन दिनले राख्नुभएको छ हामीलाई?
मदन भण्डारी राजमार्ग
तपाईँलाई अर्काको सम्पत्ति, मेरो सम्पत्ति या कसैको सम्पत्तिमा निर्णय गर्न कोही अधिकार छैन तपाईँसँग।
खोइ बोलाएको हामीलाई, खोइ बोलाएको उपभोक्तालाई?
कसलाई बोलाउनु भयो त्यतिखेर? हामी
उपभोक्तालाई कहिले बोलायो?
लु 3 महिना पछाडि तपाईँ सहरी बाटो बनाउनु भनेर तपाईँ कागज गर्नुहोस् त।
हुजुर हुजुर नगर्नु।
3 महिना पछाडि कसरी सहरी बाटो बनाउनुहुन्छ?
हामीलाई त फुकुवा चाहियो सर, भाङ पेल धतुरो पेल ले मेरो तोरीको तेल।
नभएको कुरा नगर्नु न। हामी पनि बुझेको छौँ। भर्खर अस्ति म डिजीसँग म पनि गफ गरेर आएको।
हामीलाई एउटा कुरा के हुनु पर्यो भने
होइन, जनतालाई सिधा भन्नु पर्यो कि यो यस्तो तिमीहरूको जे छ त्यो अब हुँदैन, यतिकै हामी झुक्याउँदैन भन्नु के हुन्छ भने त हुनु पर्यो क्या।
ठेक्का बुझाएपछि त
झुक्याएर अहिले 3 महिना चाहिँ बाटो बनाऊ, 3 महिना पछाडि सहरी बाटो नबनाएर बच्चा हो। लु मान्यज्यूहरू जिम्मा लिनुहुन्छ, 3 महिना पछाडि चाहिँ यसलाई सहरी विकास हामी बाटो बनाउन लगाइदिन्छौँ। जुन मान्छेलाई यसको जे जति त्यो नै सकेर त्यसलाई बाटो जानु क्या अर्थ र? आफू सिद्धिएर अरूले बाटो दिनुपर्छ भन्ने हुन्छ कहीँ?
होइन, 3 महिनापछि निकास चाहिँ कहाँ हो त? अहिले 6 वर्षमा नआएको निकास 3 महिनापछि निकास देखाइदिनु न त हामीलाई। ल भोलि 3 महिनापछि चाहिँ यो बाटो सहरी मार्ग के अरे जोडेपछि हामीलाई सहरी मार्ग परिणत गर्छौँ, त्यसपछि यहाँबाट खोल्छ भनेर हामीलाई ट्र्याक देखाइदिनुहोस् त, आज सक्नुहुन्छ? 3 महिनापछि
क्याबिनेट पास गर्नु पर्यो, सकेर मात्रै भएर, देखाएर मात्रै भएर।
उहाँहरूले लिखिदिनु पर्यो, नभए सबैलाई
क्याबिनेट पास गर्नु पर्यो।
ट्र्याक देखाइदिनुहोस् हामीलाई।
वैशाखदेखि हाम्रो मेयर साहेबले हाम्रो जग्गा घर फुकुवा गर्न सक्ने कि नसक्ने ल?
होइन, म त मेयर साहबको विषय एकदम
वैशाखदेखि उहाँले क्लियर गरेको प्रदीपको कुरो अनुसार त वैशाखदेखि त हामीले फुकुवा दिनु पर्यो नि त 3 महिनापछि।
उहाँले भनिसक्नु।
एकदम क्लियर
के बोल्नुभयो त?
हामी मेयर साहबलाई विषय कुनै पनि दोष राख्दैनौँ, हामी क्लियर छौँ।
हामीले चाहेर 3 महिना 6 महिना हुने होइन, तपाईँ हामी सबै लगाएर प्रयत्न गरेर खोल्ने हो।
हाम्रो नागलाई
हामी लागेर यस्तो
भण्डारी बाटो सहरीमा सम्भवै छैन।
हाम्रो नागलाई लिएर उहाँलाई अस्ति क्याबिनेटबाट पास गरेर हामीलाई ठुलो
यो रोड स्थापना हुँदादेखि अहिले 9 वर्ष भयो। 9 वर्षमा हामीले ताराबहादुर कार्की हुँदाखेरि, सिडिओ साहेब ताराबहादुर कार्की हुँदाखेरि उहाँ पार्टी प्रतिनिधि हुनुहुन्थ्यो, माणिक दाई पार्टी प्रतिनिधि हुनुहुन्थ्यो, हाम्रो रङ्गराज बा हुनुहुन्थ्यो अझ पार्टी प्रतिनिधि, उहाँ बितेर जानुभयो। हामीले त्यतिखेरै 11 मिटरको बाटो 9 वर्ष अगाडि सैन गरेर दिएको। अनि त्यहाँबाट चाहिँ विकल्प खोज्ने भनेर हरिबोल सांसद भएदेखि 72देखि अहिले चाहिँ 5 वर्ष भयो पुरै लागेको, अहिलेसम्म विकल्प किन तयार भएन? विकल्प बाटो किन तयार भएन? यदि मदन भण्डारी राजमार्ग विकल्प तयार हो भने त्यहाँबाट जानु, हाम्रो मेयर साहेब यहीँ हुनुहुन्छ, कत्रो कत्रो लगानी भइराखेको छ, खटारदेखि चाहिँ नि बस पार्कसम्म नहरको पैसाले चाहिँ पिच हुँदैन त्यो रोड। तपाईँ बोल्नुहोस् त, पिच हुन्छ नि। मदन भण्डारी अन्तबाट लैजानु, किन चाहिँ हामीलाई टर्चर दिने?
यहाँ ल्याएर होलेर खतम
कस्तो गरेछ? आयोजना प्रमुख यहीँ हुनुहुन्छ, अर्थात् कहाँ हुनुहुन्छ म चिन्दिनँ जान्दिनँ। कस्तो गरिएछ भने नगरपालिकाले सिफारिस गरेर।
बनाएका घर दुईपट्टि छन्, बिचमा चाहिँ 15 मिटर बाटो छ। 11 मिटर नाप गर्दाखेरि उनीहरूको चाहिँ मौजामा नाम निस्किएको छ, जहाँ घर जोडिएर बनिएको छ, एउटै गाह्रो भएको घर भत्किएको छ। त्यो।
यसबारे तपाईँले।